हेलो पवन सर होइन?
हो।
म सुम्निमा बोलेको। एउटा काम थियो र। हेलो।
हजुर।
म यहाँनिर एउटा मिडियाबाट बोलिरहेको छु। अनि तिमीसँग एउटा सल्लाह गर्न, राम्रोसँगले एउटा कुरा गर्न थियो जरुरी।
हजुर।
मलाई त्यो कुराले एकदमै बेसी तनाव भएर, टेन्सन भएर चाहिँ मैले के गर्ने भनेर सल्लाह गर्नु फोन गरेको।
के त?
अनि त्यो तिमीले कमेडी गर्दा जहिले बुढी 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 मिसाएर गर्दो रहेछ। मलाई त्यो कुरा मैले मेरो भिडियोमा पनि बनाएको र हालेको थिएँ, मैले भनेको थियो, त्यो हेरे कि हेरेनौ?
मैले थाहा पाइरहेको थिएँ।
त्यो त्यसो नगरिदेऊ भन्नलाई हो क्या मैले। त्यो कुराले गर्दा धेरै कमेन्टहरू नेगेटिभ आयो, बुढीको कारण धेरै धेरै बदनाम भयो, सकिसकेको कुरा भनेर तिमीसँगै सल्लाह गरौँ फोन गरेर भन्नलाई मैले फोन गरेको।
होइन, त्यसलाई अब त्यस्तो डाइरेक्टली भनेको छैन, त्यो अब त्यो घुमाएर भनेको। अहिले त मैले त्यस्तो गर्दिनँ पनि, अहिले कम त्यस्तो बोलेको पनि छैन मैले आजकल त।
अस्तिको भर्खरको एपिसोडमा पनि बुझेर बिहा गर्नुपर्छ के के भन्दै बुढीलाई हान भनेपछि त मलाई चिन्छ नि त मान्छेले त, जे भए पनि दाग लाग्यो अनि मान्छेले उडाइरहेको हुन्छ, त्यो कुरा बिर्सिनु खोज्यो, त्यही कुरा बारम्बार त्यो कुराले गर्दा टर्चर हुँदो रहेछ क्या। जति मैले पनि पहिला वास्ता गरेको थिइनँ, छोडिदिए कमेडी हो भनेर, तर सबैजनाले कमेन्टभरि नराम्रो नराम्रो, ए यस्तो बुढी जेमा पनि म मेरो नाम अब नामै नभने पनि त तिम्रो बुढी अब पास्ट भएपछि त मलाई नै देख्छ नि त मान्छेले त, त्यो कारणले गर्दाखेरि चाहिँ भनेको के। अब कतिमा त नाम पनि लिएको छ अरू अरू कमेडियनहरूले, त्यो ठिकै छ, अब जे भयो भयो, अबदेखि चाहिँ नगरिदेऊ भन्नलाई हो क्या मैले।
त्यस्तो त्यो स्ट्रेटली स्पेस पर्ने गरी आजकल त मैले त्यो आजकल त त्यो क्रिन्ज पनि भइसक्यो, धेरै गर्दैन, त्यो त्यस्तो गरेको छैन।
नगरिदेऊ, त्यो मान्छेहरूले सबै हालेको हुँदैन, काटेर हालिदिन्छ। अनि ए बुढीसँग यस्तो भएको त्यस्तो भएको, बुढी चाहिँ खत्तम नै थियो, सिद्धेको नै थियो भनेर मान्छेले त्यो नजरले धेरै हेरिदियो क्या। मलाई धेरै गाह्रो भयो क्या त्यो कुराहरूले चाहिँ। मैले सहनेसम्म सको, मैले पनि अब होस् न त है एउटा कमेडी हो भनेर, तर आमा सबैजनाले क्लिप काटेर हालिदिने, मलाई लिङ्क सेयर गरिदिने, यस्तो यस्तो गरेको अरे भनेर अब त्यो बिर्सिनु खोजेको कुरालाई बार बार अब फेरि बिहा जस्तो कुरा हो नि त, मजाक त होइन कि तिमीलाई मजाक गर्नलाई बिहा गरेको थियो भने छुट्टै कुरा हो, त्यो तिम्रो कुरा हो, तर त्यस्तो बिहालाई त मजाक बनाउनु त राम्रो होइन नि त एउटा कलामा मिसाएर। अरू त अरू कलाकार कसैले गरेको त छैन अहिलेसम्म।
ए ठिक छ, ठिक छ, त्यो कुरो मैले बुझेँ ल, thank you त्यसको लागि। यहाँ म हल्लामा छु क्या अलिक।
ल ल ल, त्यही सल्लाह गर्नुलाई मैले फोन गरेको थियो है। हेलो, काट्यो। बाटो छ नि कम्ताको छ, हेर्नु, डाइरेक्ट नबोले पनि त नभने पनि जेमा पनि अब सुम्निमा भनेर अरू कमेडियनहरूले नाम मिसाएको छ, यसलाई त बुढी नै ठिक पार्ने, उसलाई बुढी नै चाहिने, यो म्याकुरीलाई बुढी नै चाहिएको यस्तो यस्तो भनेर भन्छ नि त। त्यही कुरो उसँग डाइरेक्टली होइन कुरा गरे सल्लाह गरिसकेपछि त उसँग कुरा भएपछि त उसले पनि बुझ्छ नि त होइन। ऊ एउटा रियल अब कलाकार हो ऊ होइन। अनि अर्को कुरा ऊ मानव त हो एउटा पहिलो कुरा, यो मैले यति बिल्ला गर्दैछु भने कसैको जीवनमा असर पर्ला है भनेर म पनि एउटा कलाकारिताको नाममा चाहिँ मैले पनि बार बार उसलाई ठक्कर दिइरह्यो भने ए यस्तो थियो त्यस्तो थियो टर्चरहरू दिइरह्यो भने त्यो गाह्रो कुरा हो नि त, किनभने सकिसकेको है त्यो कुराबाट चाहिँ को मुभ अन हुनु खोज्दैछ है, जे भयो विगतमा भइसकेको कुरा हो होइन। अनि अरूले पनि यो बुढीले केस हाल्दैछ, यो गर्दैछ त्यो गर्दैछ भनेर हालिदिने होइन क्या टाइटलहरू जे पाए त्यो राखेर, किनभने मैले केस हाल्छु भनेर कुनैमा भनेको छैन। जे होस् अब मैले भन्ने हो, भिडियो बनाएर भन्ने हो, मलाई एकदमै गाह्रो भएको हो, मान्छेले क्लिप काट्दै हालिदिन्छ, त्यसमा कमेन्टहरू हेरि नसक्नु भएको छ है, यसको बुढी त यस्तो रहेछ, यसलाई त को केटाले बिहा गर्ने, सम्हाल्नु नसक्ने रहेछ, विभिन्न प्रकारको आयो नि त। अनि केटी मान्छेले एउटा कतिसम्म सहने त, अब यत्रो बेइज्जत सह्यो, यस्तो स्थिति भयो। अस्तिको मैले पछिल्लो समय होइन पवनको घरमा गएर हाम्रो के सल्लाह भएर कागज गरेर आएको छ, त्यो भित्री रूपमा छ होइन। अनि त्यो कुराहरू मैले केही नबोलिकन अब धेरै कुराहरू थियो नि त जिन्दगीमा, पवनसँगको त जोडेको त मेरो त अब लाइफ जोडेको थियो होइन। त्यो कुराहरूलाई बिर्सिनलाई मेरो आफ्नोमै बिमारी डिप्रेसन भएको कुराले गर्दाखेरि चाहिँ मलाई त्यो स्थिति अस्तिको घटना घट्दा पनि त पवन आएर मिडियामा बोलिदियो होइन, ऊ आएर चाहिँ मिडियामा चाहिँ ए ऊ यस्तो त्यस्तो विगत कि यहाँ यसरी राखेको मैले सुन्दैन, विभिन्न कुरा भनिदियो। मान्छे आफैमा को पनि नराम्रो हुँदैन जिन्दगीमा। जो मान्छे बिग्रेको बिग्रेको खत्तम हुन्छ नि, त्यो बिग्रिनुलाई पनि जीवनमा एउटा न एउटा पोइन्ट भएको हुन्छ है। भने त मान्छेलाई एउटा प्रस्टिट्युटलाई त त्यो यस्तो हो भन्न औँला ठहराउनु मिल्दैन भने एउटा छोरी मान्छेलाई जहाँ पनि छोरी मान्छे भनेको छोरी मान्छे हो, एउटा धरती हो होइन, ऊ संसार हो, उसले होइन एउटा जुनै छोरी मान्छे चाहिँ त्यो नराम्रो होस् होइन, तर उसले चाहिँ एउटा सन्तान जन्माउँछ, एउटा ऊ संसार हो, एउटा धरती हो भनिसकेपछि कसलाई नराम्रो भन्नु मिल्दैन। अन्त उसले चाहिँ बारम्बार त्यो भएकोले गर्दा मैले उसलाई आजै हो बोलेको धेरै, यो भक्तपुरदेखि, ए भक्तपुर अरे छ्या सरी, धनकुटादेखिको त्यो कागजपत्र भइसकेपछि बनाएपछि पनि मिडियामा मैले त ए यस्तो कारण पवनको कारण म पागल भएँ, पवनले यस्तो गर्यो भने मैले पछिल्लो समय त बोलेको थिइनँ नि त। एक वर्ष चुपचाप आफूले सहेर जति पीडा भए पनि म उसको घर कसरी गएँ, मेरो बहिनीसँग के के भयो सबै कुरा त्यो भएको त्यसरी मिलाएको थियो नि त, मैले भनेको थिइनँ। ऊ बाठो भएर आएर मिडियामा बोलेको छ है उसको, तर त्यसमा त कमेन्टहरू धेरै मान्छेले कसैले पनि नराम्रो गरेको छैन, किन सही गलत चिन्छ होइन। अनि त्यसमा उसले के के बोलेको छ, अनि त्यसमा मलाई साह्रै रिस उठेर केस हालिदिउँ कि जस्तो लाग्यो। त्यो बोल्नु नपाउने हो नि त खासमा त्यसरी त होइन, एक्स भनी छुटिसकेपछि त छुटिसकेको हो नि, आफ्नो आफ्नो जिन्दगी भइसकेपछि त। तर पनि मैले त्यतिखेर उसलाई मार गाली गरेँ मेसेन्जरमा, मार चुप्पो लागेर उसले एक दुई वचन चाहिँ फर्कायो यस्तो यस्तो भनेर। म पनि बोल्छु अब मिडियामा, अति मैले सहेँ अब बोल्छु अरे, बोल न त, के छ तिमीसँग प्रमाण, सबै लिएर आऊ। मैले त प्रमाण लिएर दिएको हो उसको होइन, सबै मिडियामा बुझ्नेले बुझ्छ नबुझ्नेले बुझ्दैन। मेरो प्रमाण ल्याऊ, उसले त मुखले बोलेको छ यस्तो अरे त्यस्तो अरे भनेर, प्रमाण त केही थिएन होइन। बोल न त तिमी प्रमाण लिएर आऊ, मैले बारम्बार प्रमाण चाहिन्छ बोल्नलाई, मुखले बोलेर त हुँदैन। मुखले त म जे पनि भन्छु नि उसलाई, यस्तो थिएछ त्यस्तो थिएछ, म जे पनि भन्छु नि विगत कोटाएर। अनि त्यो भएर चाहिँ त्यतिखेर उसलाई मैले लिएर आऊ लु, हाम्रो म पनि तिम्रो धनकुटामा गएर के के भयो सबै म पनि गर्छु, हलचल के के हो म सबै निकाल्छु। अनि अरू अरू कुराहरू पनि रेकर्डहरू भित्रभित्र गोप्य रेकर्ड उसले मसँग अब सेयर गरेको कुराहरू पनि थियो होइन, मसँग छ, तर मैले त्योहरू फ्ल्यास गरिदिँदिनँ किनकि उसको पनि जिन्दगी हो होइन। तर मान्छेहरूले ए त्यो रियलिस्टिक होइन, यस्तो पवनलाई फसाउन यस्तो यस्तो गरेको भनेर, तर त्यो रियल कुराहरू रेकर्ड पनि छ। अझै मसँग ठुलो धम्की ठुलो दियो भने होइन, अझ मलाई चाहिँ बेइज्जत गरिरह्यो भने, तर म त्योहरू देखाउन चाहन्न किनकि हाम्रो आफ्नो आफ्नो जिन्दगी भइसकेको। अनि उसले चाहिँ त्यतिखेर पनि मलाई एउटा छोरा मान्छेले बोल्न नहुने कुरा बोलेको छ त्यसमा। उसले एउटा छोरा मान्छेले छोरा संसारमा कस्तो कस्तो ठुलो मान्छे, छोरा मान्छेले त धेरै कुरा आइमे जस्तो यो किलकिले हुन्छ नि, किलकिले छोरा मान्छेको किलकिले हुन्छ, छोरी मान्छेको हुँदैन, बरु मन सानो हुन्छ, सेयर गर्छ, रुन्छ कराउँछ, छोरा मान्छेले हत्तपत्त बोल्दैन। तर ऊ चाहिँ ए आइमे जस्तो यस्तो थियो त्यस्तो थियो भने पवित्र लामा सिजुको मिडियामा बोलेको त्यतिखेर पनि। अनि मैले त्यतिखेर मार कराएपछि उसले बोलेको थिएन, त्यही कमेडीमा सटर हानिरहन्छ जतिखेर पनि, जतिखेर पनि बुढीले मात्रै मलाई यसरी कुट्थ्यो, बुढीले गर्दा अनुहारमा चोट लागेको, बुढीले गर्दा जिन्दगी बिग्रेको, बुढीले मेरो हालत यो जिन्दगी बुढीले बनाइदियो भनेपछि त त्यो त कमेडी हो, चाहे जेसुकै होस्, इन्डाइरेक्टली मलाई त यो खत्तम थियो यसले गर्दा अब यस्तो भएको रहेछ भन्ने बुझाउनु खोजेको हो नि त। चाहे कमेडी होस् चाहे रियल होस्, जेसुकै गरेको होस् न, एक्टिङ होस् या फ्याक्टिङ होस्, त्यो आफ्नो उसमा छ होइन। त्यो बाहेक अरू पनि गर्न सकिन्छ नि त। त्यो कुराले चाहिँ मैले भनेको विभिन्न ठाउँमा न्युजहरू पनि मैले कहीँ बोलेको छुइनँ यो कुरा, मेरै च्यानलमा बोलेको चाहिँ मान्छेहरूले मिडियामा काटेर हाल्दैछ। आलिले उसलाई मैले मिडियाको अगाडि भनेर, अनि ऊ बाटो छ नि मान्छे चाहिँ हजुर भन्दै सोझो भएर बोलेको नि त ऊ अहिले बोल्न त अँ भन्नुहोस् त भन्दै। अनि त्यहाँनिर म नत्र त म मेसेन्जरतिर त म पनि अब बोल्छु गर्छ नि त फेरि। अनि त्यतिखेर मैले सम्झाएको फेरि गरिरहेको भएर मैले आज चाहिँ यही हो उसँग बोलेर होइन सल्टाउने बरु होइन, चित्त नबुझेको कुरा भन्ने विभिन्न पद किन बलचेल भएकोमा न्युजहरू निकालेर विभिन्न अब कन्ट्रोभर्सी निकालिरहने होइन। दुईजना सहमति भएर सल्लाह भएपछि यसो नगरिदेऊ है, मलाई यो कुरा चित्त बुझेन, मलाई यो कुराले पीडा भयो भन्न त पाउँछु नि त मैले पनि होइन। अनि उसले पनि अब डाइरेक्ट नभने पनि बुढी त के त्यस उसको अगाडि अर्को बुढी थियो भने कुनै होइन, नत्र कसरी बुढी भनेपछि त मलाई सबैले नै भन्छ, त्यो कमेन्टतिर पनि यसलाई सुम्निमाले ठिक पार्छ के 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 भनेर आइरहेको हुन्छ होइन। अनि त्यो कुराहरूले चाहिँ मैले यो भिडियो बनाएको। मलाई त्यस्तो भएन पछि स्वतन्त्र उसले आफ्नो जिन्दगी जिउँछ, अरू कुरा केले फरक पर्दैन मलाई। ऊ अगाडि लाइफमा बढिरहेको हुन्छ, अरू भिडियोहरू देख्दाखेरि खुसी लाग्छ मलाई, त्यस्तो केही फरक पर्दैन। तर बुढीले यो बुढी चाहिँ यस्तो भन्दाखेरि मेरो चाहिँ धेरै दाग लाग्ने भयो नि त। ओहो पवनले यस्तो यस्तो भन्थ्यो हो कि क्या हो, यस्तो यस्तो हो कि क्या हो, यो भन्ने हुन्छ नि त मान्छेलाई। त्यो भएर चाहिँ त्यस्तो नगरिदेऊ भनेर मैले यो भिडियो बनाएको हो, होइन। अरू कुरा त्यस्तै हो। अनि मैले डाइरेक्ट उसलाई चाहिँ मेसेन्जरमा ब्लक गरेको थिएँ, बोलेको थिइनँ। त्यो अस्ति लास्ट त्यहाँनिर त्यो घटना भएपछि यता अनि अरू कुराहरू अरू कुराबाट भइहाल्छ, अरू मान्छेहरूसँग आफन्तहरूदेखि भइहाल्छ, उहीसँग बोलिराख्नुपर्छ भन्ने हुँदैन। अनि उसले चाहिँ त्यतिखेर आएर पनि निकै पर्सनल कुराहरू, मेरो के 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 भित्री भित्री कुराहरू मिडियामा निकै जे पाए त्यही बोलेको थियो। त्यतिखेर चाहिँ मैले केस हाल्नु पर्थेछ क्या, मलाई यस्तो नराम्रो बोलेको थियो, तर पनि मैले भएन। अनि जति सह्यो जति सह्यो त्यति कुल्चिने, यसको केही छैन, यसलाई दबाउन सक्छु भनेर सोच्ने होइन नि त, होइन। त्यो भएकोले गर्दा यो भिडियो थियो आज, होइन, यही सल्लाह सुझाव थियो, अरू केही छैन। अनि अरू कुराहरू भनेको मेरो च्यानलमा रेगुलर भिडियोहरू हाल्ने कोसिसमा छु। अब म चाँडो चाँडै छिटो छिटो हाल्छु, अनि अब घट्ने पनि एकदम कोसिसमा छु, होइन। त्यसपछि म पनि भिडियोहरूतिर आउँछु चाँडै। तपाईँहरूलाई अब यो तिजको गीतहरूमा पनि धेरैजनाले भन्नुभएको थियो, होइन, तर म एकदमै मोटो भएको कारण अहिले चाहिँ अब झन् बिल्ला, त्यही माथि यता कन्ट्रोभर्सी मान्छेले काटेर हालिदिन्छ, यत्रो एउटा एउटा यत्रो भनेर झन् मिमहरू बनाइदिन्ला, झन् त्यस्तो मजाक उडाउँदा झन् आफूलाई टर्चर हुने क्या दिमागमा।